सबैजनालाई आजको यस भिडियोमा हामी नेपालको इतिहासको बारेमा चाहिँ लोकसेवा आयोगमा सोधिने विभिन्न प्रश्नपत्रहरूको त्यसको उत्तरहरू लिएर म आइसकेको छु। आज यो क्वेसन बनाउन मलाई अलि टाइम लागेको छ। हजुरहरूको साथ सपोर्ट भयो भने म आगामी दिनहरूमा यो कार्यहरू चाहिँ कन्टिन्यू गर्छु। यदि साथ सपोर्ट भएन भने म त्यो कार्य कन्टिन्यू गर्न असमर्थ रहन्छु। त्यही भएर हजुरहरूले सक्दो सेयर सब्सक्राइब गरिदिनु भयो भने एकदमै सजिलो हुनेछ है। प्रख्यात औलो युद्ध कसको बिचमा भएको थियो भनेको छ। श्री 5 राजेन्द्र वीर विक्रम शाह र जङ्गबहादुर राणाको बिच भएको थियो औलो पर्व, जसमा चाहिँ जङ्गबहादुर राणाले आफ्नो सत्ता चाहिँ त्यहाँदेखि पाएका थिए 1903मा है। अनि त्यसै गरी स्वास्थ्य उपचारको बहानामा भारत गएर राजीनामा दिने प्रधानमन्त्री को हुन्? पद्म शमशेर रहेको छ। यो चाहिँ मैले आफै बनाएको हो, हजुरहरूले आएर यो आफै पढ्न पनि सक्नुहुनेछ। हजुरहरूले यो क्विजमा पढ्दा सजिलो लाग्छ कि यसमा पढ्दा सजिलो लाग्छ त्यो भनिदिनु होला है त। अनि नेपालको ताजमहल भनी चिनिने पाल्पाको रानी महल कसले बनाएको नि? यो त एकदमै सजिलो भयो, यो सबैजनालाई पनि थाहा छ होला। नेपालको ताजमहल भनेर चिनिने रानी महल चाहिँ खड्ग शमशेरले बनाएको हो जस्तो लाग्थ्यो। खड्ग शमशेर नै रहेछ, दिवंगत रानी तेजकुमारीको सम्झनामा। अनि त्यसै गरी राणाकालमा सर्वोच्च न्यायालयको रूपमा कुन अड्डाले काम गर्थ्यो? निष्कारी अड्डा, बिन्तीपत्र निष्कारी अड्डा रहेको छ। अनि राणाकालमा सुन चाँदी आभूषण सम्बन्धी कार्य कुन निकायले गर्थ्यो? आभूषण भनेको चाहिँ यो गरगहना भनेको है, कणेल चोक रहेको छ। विक्रम सम्वत 2007लाई प्रजातन्त्रको सुरपात भनिन्छ भने 2046लाई चाहिँ के भनिन्छ? प्रजातन्त्रको पुनर्बहाली भन्ने गरिन्छ। भनेको प्रजातन्त्र एकचोटि हराएर 7 सालमा प्रजातन्त्र आयो, पछि फेरि महेन्द्रले त्यो शासन सत्ता आफ्नो कब्जामा लिएर पञ्चायती व्यवस्था लागू गरे। पछि अब 46 सालमा फेरि प्रजातन्त्र पुनर्बहाली भयो, फेरि आयो भन्न खोजेको हो। अनि शाहवंश अगाडि चाहिँ गोर्खामा कसले राज्य गर्थे? खड्काहरूले गर्थे। अनि दर्बे शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1616 भाद्र 25 गते। सर्वप्रथम शाह उपाधि धारण गर्ने व्यक्ति को हुन्? कुलमन्दन खान रहेका छन्। त्यसै गरी दर्बे शाहका बाबु को थिए? यसोबन्दम शाह रहेका छन्। त्यसै गरी राजमाता बसन्तावतीको कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन् भनेको छ? चेपे नदी रहेको छ। त्यसै गरी दर्बे शाहको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 1627। त्यसै गरी दर्बे शाहपछि गोर्खाका राजा को बनेका थिए? पुरन्दर शाह बनेका थिए। अनि पुरन्दर शाहपछि गोर्खाका राजा को बनेका थिए भनेको छ। यसको चाहिँ छत्र शाह रहेको छ। त्यसै गरी छत्र शाहको शासनकाल कति अवधिसम्म रह्यो? 7 महिना मात्र रह्यो। अनि राम शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1643मा। त्यसै गरी राम शाह कहिलेदेखि कहिलेसम्म चाहिँ गोर्खाका राजा भए? विक्रम सम्वत 1663देखि 1690, 27 वर्ष भएका थिए। कैदी अवस्थामै स्वर्ग आरोहण हुने राजा को हुन्? श्री 5 राजेन्द्र वीर विक्रम शाह। उनलाई चाहिँ मानसिक रोगी भनेर चाहिँ नजरबन्द निर्वासन गरिएको थियो। अनि त्यसै गरी शाह वंशमा दाजुको निधनपछि राजगद्दी सम्हाल्ने एक मात्र राजा को हुन्? राम शाह रहेको छ। त्यसै गरी राम शाह दर्बे शाहका को थिए? नाति थिए। अनि त्यसै गरी छत्र शाह राम शाहका को हुन् भनेको छ? दाजु रहेका छन्। अनि त्यसै गरी ढक तराजु माना पाथीको चलन चलाउने राम शाह, यो धेरै जसोलाई थाहा छ होला। त्यसै गरी राम शाहको निधनपछि डम्बर शाहले कति वर्षसम्म गोर्खामा राज्यमा शासन चलाए भनेको छ? 9 वर्ष रहेको रहेछ। त्यसै गरी डम्बर शाहपछि गोर्खाका राजा को थिए भनेको छ साथीहरू। डम्बर शाहपछि को थिए गोर्खाका राजा? कृष्ण शाह थिए। त्यसै गरी रुद्र शाहका बाबु को थिए? कृष्ण शाह थिए। अर्को रहेको छ कृष्ण शाहपछि गोर्खाका राजा को भए? रुद्र शाह भए। अनि त्यसै गरी रुद्र शाहको निधनपछि गोर्खाका राजा को भए? पृथ्वीपति शाह भए। अर्को रहेको छ पृथ्वीपति शाहले गोर्खाको राजा बनी कति वर्षसम्म शासन गरे? 47 वर्षसम्म। त्यसै गरी पृथ्वीपति शाहपछि गोर्खाका राजा को भए? नरभूपाल शाह। नरभूपाल शाह पृथ्वीनारायण शाहका बुबा रहेका छन्।
अनि त्यसै गरी नरभूपाल शाहका बुबा आमाको नाम के थियो? वीरभद्र शाह र मल्लिकावती रहेको छ। अनि त्यसै गरी नरभूपाल शाहले कहिलेदेखि कहिलेसम्म गोर्खाको राजा भनी शासन गरे? विक्रम सम्वत 1773देखि 1799सम्म करिब 27 वर्ष। त्यसै गरी नरभूपाल शाहको निधन कहिले भयो भनेको छ 1799। त्यसै गरी पृथ्वीनारायण शाह चाहिँ राजा बनेका थिए है, 1799 भनेको थिएँ नि। नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह गोर्खाका राजा कहिले भने विक्रम सम्वत 1799मा भएको छ। अनि त्यसै गरी शाह वंशमा बाजेको निधनपछि राजगद्दी सम्हाल्ने राजा को हुन् भनेको छ। बाजेको निधनपछि राजगद्दी सम्हाल्ने नरभूपाल शाह र पृथ्वी वीरविक्रम शाह रहेको छ। राजा महेन्द्रले बीपीलाई अपदस्थ गरी कहिले कैद गरेका थिए भनेको बीपीले चाहिँ ऊ त्यो बेलाको प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला भइसकेपछि त्यहाँ चाहिँ राजा महेन्द्रले आफ्नो पञ्चायती व्यवस्था लागू गर्नलाई बीपीलाई कैद गरेका थिए। यहाँ छ 2017 पुस 1 गते रहेको छ। यसमा चाहिँ विश्वेश्वर प्रसाद कोइराला चाहिँ नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री, जसलाई चाहिँ जनताबाट चुनेर आएको प्रधानमन्त्रीलाई पनि उनले चाहिँ राजा महेन्द्रले अपदस्थ गरेका थिए। अनि नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? नेपालको पहिलो आम निर्वाचन कहिले भएको थियो भनेको चाहिँ यो चाहिँ एकदमै सोधिने प्रश्न रहेको छ। विक्रम सम्वत 2014 फागुन 7देखि 2016 वैशाखसम्म कुल मतदाता 42,46,468 रहेको छ। मतदान चाहिँ 17,91,381ले गरेका थिए, जसको चाहिँ 42.16% रहेको छ। अनि त्यसै गरी 15 सालको आम निर्वाचनमा कति उम्मेदवारले उम्मेदवारी दिएका थिए भनेको छ 786जना, 9 राजनीतिक दल, त्यसै गरी स्वतन्त्र 16 गरी उम्मेदवारी दिएका थिए। 2015 सालको आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने को हुन् रहेको छ? कशी प्रसाद श्रीवास्तव रहेको छ। त्यसै गरी 2015 सालको आम निर्वाचनमा नेपाल राज्यलाई कति निर्वाचन क्षेत्रमा चाहिँ विभाजन गरिएको थियो? 109 क्षेत्रमा रहेको छ। त्यसै गरी 2015 सालको निर्वाचनमा विजय हुने एकमात्र महिला प्रतिनिधि को हुन्? द्वारिका देवी ठकुरानी रहेको छ। त्यसै गरी 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले कति स्थानमा जित हासिल गरेको थियो भनेको छ 84 स्थानमा। त्यसै गरी 2015 सालको आम निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले कति स्थानमा जित हासिल गरेको थियो भनेको छ 4 स्थानमा। 2014 सालको आम निर्वाचनमा सबैभन्दा पहिलो घोषित परिमाण 52 नम्बर गुल्मीको थियो भने सबैभन्दा पछि घोषित परिणाम कुन थियो भनेको छ ओसी नम्बर बागलुङको रहेको छ। 2016 सालमा गठित सरकारमा प्रतिपक्षी दलका नेता को थिए भनेको छ भरत शमशेर रहेको छ। ल साथीहरू, हामीले चाहिँ यति क्वेसन लगभग लगभग 20, 22, 25वटा क्वेसनहरू चाहिँ बनाइसकेका छौँ। यो मैले पढ्नुभन्दा पनि हजुरहरूले यसलाई चाहिँ तल गएर कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ पनि कमेन्टहरू अप्सन छ। स्प्याम कमेन्टहरू चाहिँ तपाईँहरूले स्प्याम कमेन्ट गर्नुभयो भने अटोमेटिक प्रोटेक्सनमा हुन्छ। यहाँ कमेन्ट गर्नुहोला, अर्कोले रिप्लाई दिन्छ। केही मिस्टेकहरू छ भने पनि यहीँ सच्चिन्छ है। अनि तपाईँहरूले गरेको कुराहरू सबै यहाँ युट्युबमा पनि कमेन्ट गर्नुहोला। अब सबै कुरा त मैले पनि कहाँ जानेको हुन्छु र मैले जानेको कुराहरू हजुरहरूलाई एकदमै सजिलो तरिकाले पढ्नलाई चाहिँ एकदम सहज बनाइदिएको छु। हजुरहरूलाई आज क्विज अप्सन आउँछ भने क्विज अप्सनदेखि पनि क्वेसनहरू म बनाइदिउँला, यो पछि योदेखि पनि हुन्छ है। तपाईँलाई चाहिँ कस्तो मनपर्छ यसो गरेर तपाईँले आफै क्वेसन सोचेर पनि गर्न सक्नुहुन्छ। अझ पछि हामी चाहिँ नेगेटिभ मार्किङको सिस्टम लिएर नै त्यही अनुसारले नेगेटिभ मार्किङको सिस्टम बनाइदिनेछौँ। त्यसो गरेपछि एकदमै सजिलो हुनुहुन्छ। नेगेटिभ मार्किङ भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। अनि क्वेसन चेकै गर्न नपर्ने सिस्टमहरू पनि बनाइदिँदैछौँ है। त्यो चाहिँ हामीले क्वेसन चेक गर्नु पर्दैन, तपाईँले आफ्नो क्वेसनहरू चाहिँ अटोमेटिक नै हाम्रो यो कोडिङको थ्रुबाट हामीले बनाइदिन्छौँ। क्वेसन चेक गर्नु, आफै उत्तर दिनु, अनि तपाईँको कति मिल्यो सबै कुरा यहीँ थाहा हुन्छ। त्यसो गरेपछि मान्छेको प्रेजेन्स हामीले एकचोटि क्वेसन बनाइदियो मात्रै भयो है। ल, हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।